जे हुन्छ विधि सम्मत हुन्छ, गलत हुन दिइँदैन, हुँदैन। अहिले स्पष्टीकरण उहाँकोसम्म आएको छ, यसलाई हेर्दैछौँ पार्टीले, त्यही छैन, त्यसमा केही चिन्ता गर्नु पर्दैन।
नेपालमा खाद्य व्यापारमा असन्तुलन गहिरिँदै यो वर्ष धान उत्पादन बढे पनि आयात पनि बढ्यो। तराईमा आगामी 3 दिन तातो लहरको चेतावनी जारी, तापक्रम 40 डिग्री नाग्ने सम्भावना। स्वास्थ्यमा विशेष ख्याल गर्न डाक्टरको सुझाव।
उपत्यका र कोचहरूमा तातो दिन हुने सम्भावना रहेको छ भने लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा चाहिँ तातो लहरको पनि सम्भावना देखिन्छ।
नक्कली भुटानी शरणार्थी प्रकरणबारे पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारी विरूद्ध मुद्दाको सुनवाई स्थगित। विमानस्थल पार्किङ शुल्क महँगो भन्दै पुनरावलोकन प्रक्रिया सुरु। रोजगारी निषेध छाप प्रकरणमा 2 अधिकृत कारवाहीमा।
एउटा छाप लगाउनु भएको कारणले गर्दाखेरिमा हामीले छानबिनको लागि एउटा समिति पनि गठन गरेका छौँ र उहाँलाई अहिले तत्कालै जिम्मेवारीबाट अलग पनि गरेका छौँ।
र टी20 अन्तर्राष्ट्रिय श्रृंखला अन्तर्गत युएई विरूद्ध नेपालको ब्याटिङ, वर्षाले खेल प्रभावित।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
महँगी निरन्तर बढ्दै जानुले आम नागरिकको दैनिक जीवनमा गम्भीर दबाव पर्दै गएको छ। उपभोग्य वस्तु तथा सेवाको मूल्य वृद्धि हुँदा आय स्थिर रहने वर्ग सबैभन्दा बढी प्रभावित भएका छन्। यस्तो अवस्थामा बजार अनुगमन, मूल्य नियन्त्रण र आपूर्ति व्यवस्थापनमा सरकारको भूमिका अझ प्रभावकारी हुन आवश्यक छ। साथै कालो बजारी र कृत्रिम अभाव नियन्त्रणमा कडाई गर्नु अपरिहार्य रहेको छ। जनताको जीवनयापन सहज बनाउन समयमै ठोस नीतिगत हस्तक्षेप गर्न सरकार चनाखो बन्नै पर्छ। अब खबर सन्तोष गन्धर्वबाट।
तराई मधेस क्षेत्रमा आगामी 3 दिन तातो लहरको जोखिम बढेको छ। जल तथा मौसम विज्ञान विभागले आज विशेष बुलेटिन जारी गर्दै आगामी 3 दिनसम्म लुम्बिनी र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुग्ने चेतावनी दिएको हो। विभागका अनुसार पछिल्ला दिनमा ती प्रदेशका तराई क्षेत्रमा तापक्रम लगातार 40 डिग्री आसपास मापन गरी भइरहेको छ। त्यस्तै मधेस, बागमती र गण्डकी प्रदेशका केही भागमा पनि तापक्रम 38 डिग्री हाराहारी पुगेको छ, जसले गर्दा गर्मी अझ बढ्ने संकेत देखिएको छ। जारी चेतावनी अनुसार कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, दाङ, कपिलवस्तु र रूपन्देही जस्ता जिल्लाहरू उच्च जोखिममा राखिएका छन्। त्यस्तै लुम्बिनी, मधेस र गण्डकी प्रदेशका अन्य धेरै जिल्ला सतर्क रहनुपर्ने सूचीमा रहेको मौसमविद डेभिड ढकालले सीआईएनसँग बताउनुभयो।
आज रातिको कुरो गर्नु पर्दाखेरि चाहिँ वर्षाको हकमा चाहिँ विशेष गरी गण्डकी प्रदेशको हिमाली र पहाडी भूभाग र कोशी प्रदेशको चाहिँ हिमाली भूभागमा चाहिँ हल्का वर्षाको सम्भावना देखिन्छ भने अन्य ठाउँमा वर्षाको खासै सम्भावना देखिँदैन। तथापि बागमती प्रदेशको एक दुई स्थानहरूमा पनि, पहाडी भूभागको एक दुई स्थानहरूमा पनि हल्का वर्षा हुन सक्ने जस्तो देखिन्छ भने भोलि 8 गते मङ्गलबारको दिन चाहिँ विशेष गरी देशका हिमाली भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना रहेको छ भने भोलिको कुरो गर्नु पर्दाखेरि चाहिँ मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका साथै उपत्यका र खोचहरूमा तातो दिन हुने सम्भावना रहेको छ भने लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा चाहिँ तातो लहरको पनि सम्भावना देखिन्छ।
विज्ञहरूका अनुसार लगातार केही दिनसम्म अत्यधिक तापक्रम बढ्नु र त्यसको जनजीवनमा असर पार्नु नै तातो लहर हो। नेपालमा पछिल्ला वर्षहरूमा जलवायु परिवर्तनका कारण त्यस्ता घटना बढ्दै गएका छन्। तातो हावा र तातो लहरका कारण टाउको दुख्ने, चक्कर आउने, अत्यधिक थकान र कमजोरी, पानीको कमी, आँखा पोल्ने, छाला डढ्ने, बेहोस हुने जस्ता जोखिमहरू बढ्ने पनि चिकित्सकले बताउँदै आएका छन्। किर्तिपुर अस्पतालको इमर्जेन्सी विभागका प्रमुख डाक्टर पयुष अर्यालले सीआईएनसँग कुराकानी गर्दै भन्नुभयो।
जीवनजल सल्ट भएको खानेकुरा के अरे पानी जस्तै जीवनजल खायो भने चाहिँ अझ राम्रो। सो यति नै हो। अब यो हट ड्राई विन्ड र अल्टर्ड सेन्सोरियम भनेको अब पेसेन्टको होस अलिकति कम भयो भने चाहिँ अब कतै पेसेन्टलाई हिट स्ट्रोक, हिट एक्जस्सन भयो कि भन्ने बुझ्नुपर्छ। र यो चाहिँ लु भएको बेलामा, ड्राई विन्ड भएको, हट ड्राई विन्ड भएको बेलामा अझ बढी हुन्छ। सो यसमा चाहिँ हामीले सतर्क रहनुपर्छ। सकेसम्म 11-12 बजेदेखि बेलुकाको 4 बजीसम्मको मध्य घाममा लु चल्ने पिक टाइममा चाहिँ बाहिर सकेसम्म ननिस्किने।
अनि लुज कटन क्लोदिङहरू हुन्छ नि, कटनको लुज कपडाहरू लाउने, अनि पानीहरू चाहिँ प्रशस्त पिउनु पर्यो। त्यसमा पनि जीवनजल अब बाहिर जानै पर्ने हिट स्ट्रोकमा के अरे एक्सट्रिम हिटमा एक्सपोजर हुनै पर्यो, लुज कपडा लगाएर अनि पानी अथवा जीवनजल चाहिँ प्रशस्त रूपमा पिउनु पर्यो। अनि अब त्यही हो, मेन त त्यही हो।
मौसम विभागले नियमित रूपमा मौसम बारेको अत्यावधिक सूचना हेर्न र आवश्यक सावधानी अपनाउन पनि सबैमा आग्रह गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले विश्वविद्यालय र स्वास्थ्य शैक्षिक संस्थाहरूमा रहेका दलीय विद्यार्थी तथा कर्मचारी संगठनका संरचनाहरू तत्काल हटाउने निर्णय कार्यान्वयन गर्न उपकुलपतिहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज देशभरका विश्वविद्यालय र प्रतिष्ठानका उपकुलपतिसँगको भेटमा करिब 3.5 घण्टा लामो छलफल हुँदा यस्तो निर्देशन दिनुभएको हो। छलफलका क्रममा उपकुलपतिहरूले जेनजी आन्दोलन र चुनावपछि विद्यार्थीले राजनैतिक गतिविधि सुस्त भएको र यस्ता संगठन हटाउन पहल भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री शाहले भने शैक्षिक संस्थाहरूमा कुनै पनि बहानामा राजनीति गर्न नहुने अडान लिँदै दलीय संगठनका संरचना हटाउन कुनै पनि ऐन बाधक नहुने समेत स्पष्ट पार्नु भएको छ। दुई माइक्रो इन्सुरेन्समा शंकास्पद लगानी गरेको र विवादित व्यक्तिसँग जोडिएको आरोप लागेपछि गृहमन्त्री सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने लगायतका नेतासँग छलफल गर्नुका साथै सामाजिक सञ्जाल मार्फत पनि स्पष्टीकरण दिनुभएको छ। गुरुङले सामाजिक सञ्जालबाट दिएको प्रतिक्रियामा आफूले ऋण लिएर सेयर किनेको दावी गर्नुभएको छ। आजको रासोपाको बैठकमा गृहमन्त्री गुरुङमाथि लागेको आरोपको बारेमा कुनै छलफल नभएको नेताहरूले बताएका छन्। तर बैठकपछि सभापति रवि लामिछानेले कुनै कमजोरी वा गलत नियत राखेको भेटिएमा सरकारबाट फिर्ता बोलाउने पार्टीको विधि र प्रक्रिया रहेको समेत बताउनुभयो।
उहाँले एउटा स्पष्टीकरण दिनुभएको छ, अध्ययन हुँदैछ, गर्दैछौँ, अध्ययन हुँदैछ नि, भर्खरै कुरा आएको छ, त्यसमा उहाँले पनि स्पष्टीकरण दिएको छ, पार्टीले पनि हेर्छ, त्यो जे हुन्छ विधि सम्मत हुन्छ, गलत हुन दिइँदैन, हुँदैन। अहिले स्पष्टीकरण उहाँकोसम्म आएको छ, यसलाई हेर्दैछौँ पार्टीले, त्यही छैन, त्यसमा केही चिन्ता गर्नु पर्दैन।
मन्त्री गुरुङले 2,74,56,200 रुपैयाँ बराबरको धितोपत्र बजारमा कारोबार हुने सेयर रहेको सम्पत्ति विवरणमा देखाए पनि आज सामाजिक सञ्जालमा लेखेको विवरण बीच तालमेल नभएको भन्दै अरू राजनीतिक दलका नेताहरूले आलोचना समेत गरेका छन्। यसैबीच नेपाली कांग्रेसले गृहमन्त्री सुदन गुरुङसँग सम्बन्धित पछिल्लो प्रकरणको स्वतन्त्र, निष्पक्ष र उच्चस्तरीय छानबिन गर्न सरकारसँग माग गरेको छ। पार्टी प्रवक्ता देवराज चालिसेद्वारा जारी विज्ञप्तिमा गृहमन्त्रीको पदमा बहाल रहँदा अनुसन्धान प्रक्रिया प्रभावित हुन सक्ने भन्दै छानबिनलाई निष्पक्ष र प्रभावकारी रहित बनाउने उद्देश्यका साथ वातावरण सुनिश्चित गर्न पनि सरकारको ध्यानाकर्षण गराएको हो। आन्तरिक तिक्तताका बीच कांग्रेसले संसदीय दलको नेताको निर्वाचन वैशाख 11 गते गर्ने भएको छ। निर्वाचन समितिले कार्यतालिका प्रकाशन गर्दै 11 गते निर्वाचन गर्ने तयारी गरेको हो। सहमतिमा नेता चयन हुन नसकेपछि कांग्रेस निर्वाचनमा जान लागेको छ। कार्यतालिका अनुसार 9 गते दलको विधान संशोधनबारे छलफल हुनेछ। सहमहामन्त्री प्रकाश स्नेही रसाइलीले सीआईएनसँग कुरा गर्दै भन्नुभयो,
हामीले 9 गते नेपाली कंग्रेस पार्टी अन्तर्गतको संसदीय दलको विधान जो छ पार्टीले स्वीकृत गर्ने, त्यसलाई चाहिँ 9 गते हामी सांसदहरू बीचमा बसेर सांसदहरूसँग बसेर छलफल अन्तर्क्रिया गर्छौं र त्यसमा पार्टीलाई पनि त्यसको जानकारी गराउँछौं। 10 गते हामीले कार्यतालिका अनुरूप नै विधान पार्टीबाट स्वीकृत भइसकेपछि त्यसपछि 11 गते चाहिँ दशैं गते हामी निर्वाचनको प्रक्रिया सुरु गर्छौं र 11 गते मतदान हुन्छ।
कांग्रेसमा भीष्मराज आङदेम्बे, अर्जुन नरसिंह केसी लगायतका नेताहरू दलको नेता बन्न आकांक्षी देखिनु भएको छ। नेपालमा गत वर्षको तुलनामा यो वर्ष धान चामलको आयात करिब 38 करोड़ रुपैयाँले बढेको छ। भन्सार विभागले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2082-83 को 9 महिनामा 32 अर्ब 51 करोड़ रुपैयाँ भन्दा बढीको धान चामल आयात भएको छ। यस अवधिमा 6,38,787 टन धान, चामल, कनिका र बिउ आयात भएको छ। गत वर्ष सोही अवधिमा 32 अर्ब 12 करोड़ 57 लाख बराबरको 6,50,046 टन धान चामल आयात भएको थियो। गत वर्ष साउनदेखि चैतसम्म 18 अर्ब 5 करोड़ 20 लाख रुपैयाँ बराबरको 4,72,212 टन कच्चा धान आयात भएको र यस वर्ष घटेर 15 अर्ब 86 करोड़ 63 लाखको 4,28,350 टन मात्रै आयात भएको छ। तयारी चामल आयात भने ह्वात्तै बढेको छ। धान उत्पादन बढ्दा समेत आयात बढ्नुको कारण के होला? सीआईएनसँग कुरा गर्दै कृषि मन्त्रालयका सूचना अधिकारी लालकुमार श्रेष्ठ।
57 लाख मेट्रिक टन धान चाहिँ उत्पादन भइरहेको छ होइन। त्यही अलिकति डिफिसिट छ भन्ने हो त्यसमा 8-10 लाख चाहिँ। अब यसमा विशेषतः के भन्दाखेरि अहिले जुन इम्पोर्ट भइरहेछ भन्ने उसमा चाहिँ हकमा चाहिँ के हो भन्दाखेरि एउटा कुरो त हामीहरूको प्रोडक्सन के छ भन्दाखेरि यो धेरै जसो मोटा धानहरू चाहिँ प्रोडक्सन हुन्छ होइन। त्यसले गर्दाखेरि अब जस्तै नेपालीको जुन खाने बानी त चेन्ज भएको छ नि त होइन। हामी प्राय सबैले मसिनो फाइन राइसहरू चाहिँ खान्छौँ, उपभोग गर्छौँ होइन। मोटा धान अलिक कमै प्रयोग हुन्छ। त्यसै गरेर अहिले एउटा त्यो कुरो भयो। अर्को अब यहाँको भनौँ न नेपालीको अर्को कुरो यो पर्चेसिङ क्यापासिटी छ नि, सायद त्यो बढेर पनि होला जस्तो लाग्छ। अनि पहिला जस्तै हामीहरूको यो हाई हिलतिर जुम्ला हुम्ला अथवा माथिल्लो बेल्टमा चाहिँ के थियो भन्दाखेरि हिमाली क्षेत्रहरूमा पहिला खासै त्यति यहाँको जाँदैन थियो, त्यहाँको रैथाने बालीहरू नै मान्छेले खान्थे होइन। तर अहिले के भइदियो भन्दाखेरि सबै अलिकति रोडको नेटवर्क चाहिँ भनौँ न बढ्दै गएपछि अब माथि माथि पनि के छ त भन्दाखेरि सबै त्यो फाइन राइसहरू पुगेको छ, त्यहाँ पनि त्यसैको डिमान्ड हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो डिमान्ड चाहिँ हुँदाखेरि अब अभियसली भनौँ न हामी कहाँ चाहिँ मोटा धान उत्पादन बढी हुन्छ। अब हामी खाने मान्छेले चाहिँ फाइन राइस खोजिरहेका छौँ भनेपछि त अटोमेटिकल्ली अलिकति अब त्यो बढी इम्पोर्ट त हुने नै भयो।
धान आयात या चामल आयातलाई रोक्नलाई समग्र मन्त्रालयले कस्तो खालको नीति ल्याउन सक्ला या के गरिरहेछ अहिले?
अघिल्लो उसमा चाहिँ आर्थिक वर्षमा चाहिँ 4.17% के अरे मेट्रिक टन प्रति हेक्टर प्रोडक्टिभिटी थियो। अब एउटा विकल्प भनेको त्यसलाई बढाउने कुरो हो। त्यसलाई बढाउनको लागि हाम्रो नेपाल कृषि अनुसन्धान परिषदले पनि भन्न धानको चाहिँ रिसर्चहरू गरिराख्नु भएको छ। त्यो लाइनमा उहाँहरूले अनुसन्धान अगाडि बढाइराख्नु भएको छ। चैते धान अथवा स्प्रिङ राइसलाई बढाउनको लागि अब यो अलिकति भनौँ अभियानकै रूपमा जस्तै अहिले जुन हाम्रो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम मार्फत पनि त्यो जुन चैते धान प्रमोसन अथवा चैते धान प्रवर्धन कार्यक्रमको लागि चाहिँ अगाडि बढाइराखेको छ।
नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी कसुर गरेको अभियोगमा पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारी विरुद्ध मुद्दाको सुनवाई स्थगित भएको छ। जिल्ला न्यायाधीश ईश्वरी प्रसाद भण्डारीको इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयको निवेदनका कारण आज हुन लागेको सुनवाई स्थगित भएको हो। साझा खबरमा अब खेल खबर। पहिलो T20 अन्तर्राष्ट्रिय श्रृङ्खला अन्तर्गत अहिले नेपालले युएईसँग प्रतिस्पर्धा गरिरहेको छ। किर्तिपुरस्थित टियु मैदानमा 5 बजे सुरु भएको खेलमा नेपालले टस जितेर पहिले ब्याटिङ गरेको थियो, तर वर्षाका कारण खेल केही समयका लागि स्थगित गरिएको छ। त्यसअघि यो समाचार तयार पार्दासम्म नेपालले 18.5 ओभरमा 8 विकेट गुमाएर 122 रन बनाएको छ। यसैबीच घरेलु मैदानमा ओमन, स्कटल्याण्ड र अमेरिकासँग एक दिवसीय खेल खेल्न नेपालले ए को प्रारम्भिक टोलीको घोषणा गरेको छ।
सन्तोष गन्धर्व। वीरताको धरोहर जितगढी किल्ला तर अझै ओझेलमा।
अंग्रेजसित विजय हासिल गरेको भनेको जितगढी किल्ला मात्रै रहेछ। जितगढी किल्ला अझै पनि ओझेलमा परेको छ।
राष्ट्रिय सम्पदामा सूचीकृत गर्न माग रिपोर्टसँगै विशेष कुराकानी बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाईहरूलाई मलद्वारबाट रगत आउने, दुख्ने, पिपाउने, मासु पलाउने जस्ता समस्याहरू छन्? यदि छन् भने त्यो पाइल्स, फिसर, फिस्टुला मात्र नभई क्यान्सर भएको पनि हुन सक्छ। त्यसैले समयमै चेक जाँच गराई ढुक्क हुनुहोस्। यही बैशाख 19 गते शनिबारका दिन पाइल्स, फिसर, फिस्टुला सम्बन्धी रोगको विशेषज्ञ डाक्टर मदन भण्डारी काठमाडौँबाट दाङको अष्टाङ्ग आयुर्वेद सेन्टर सल्यान रोडमा आउनुहुने भएकाले समयमै नाम दर्ता गराई चेक जाँच गराउनुहोस्। बिरामी चेक जाँच हुने मिति वैशाख 19 गते शनिबार। थप जानकारीका लागि अष्टाङ्ग आयुर्वेद सेन्टर, तुलसीपुर 5, सल्यान रोड, दाङ, नेपाल टेलिकमको ठिक पश्चिमतर्फ। फोन नम्बर 082 523 123 र मोबाइल नम्बर 98 686 051 72। स्वास्थ्य नै सबैभन्दा ठूलो सम्पत्ति हो। समयमै जाँच गरौँ, स्वस्थ रहौँ।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
रक्षा गरौं र आफू पनि सुरक्षित रहौं। वन तथा भू संरक्षण विभागद्वारा जनहितमा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। साझा खबरमा अब बाँकी खबर। संयुक्त अरब इमिरेट्स युएई जान लागेका नेपाली नागरिकको राहदानी पासपोर्टमा रोजगारी निषेध सम्बन्धी छाप लगाएको विषयमा अध्यागमन विभागले दुईजना अधिकृतलाई कार्यवाही गरेको छ। विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा कार्यरत दुईजना अध्यागमन अधिकृतहरूलाई जिम्मेवारीबाट हटाएको हो। उनीहरूको विवरण भने सार्वजनिक गरिएको छैन। विभागले गत वैशाख 3 गते नै छानबिन समिति गठन गरेको थियो। अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालले नागरिकलाई शर्त तोकेर प्रस्थान अनुमति दिने अध्यागमन प्रशासनको कुनै पनि नीति वा निर्णय नभएको सीआईएनसँग बताउनुभयो।
संयुक्त अरब इमिरेट्स प्रस्थान गर्न आउनुभएको एकजना नेपाली नागरिकको राहदानीमा हाम्रो अध्यागमन अधिकृतले प्रस्थानको क्रममा जस्तो उहाँ चाहिँ भिजिट भिसामा जान लाग्नु भएको रहेछ, अनि उहाँलाई चाहिँ अलिकति रेस्ट्रिक्सन गर्ने हिसाबले इम्प्लोइमेन्ट is strictly prohibited भनेको चाहिँ काम गर्न सख्त प्रतिबन्ध लगाइएको छ र तपाईँको चाहिँ पर्यटकीय भिसा अवधि यतिभित्र अनिवार्य रूपमा फर्किनुपर्छ भन्ने हिसाबले उहाँले लेख्नु भएको रहेछ। हुन त अध्यागमन विभागले यसभन्दा अगाडि जुन मुलुक जाने हो त्यसमा एउटा छाप लगाएर ओन्ली कतार अथवा ओन्ली इन्डिया भन्ने छाप लगाउने गरेको थियो, तर हाम्रो अध्यागमन अधिकृत साथीहरूले अलिकति बढी लेखेर काम गर्न प्रतिबन्ध छ र त्यसपछि त यो अवधिभित्र फर्किनुपर्छ भन्ने हिसाबले एउटा छाप लगाउनु भएको कारणले गर्दाखेरिमा हामीले छानबिनको लागि एउटा समिति पनि गठन गरेका छौँ र उहाँलाई अहिले तत्कालै जिम्मेवारीबाट अलग पनि गरेका छौँ।
यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायत देशभरका विमानस्थलहरूमा सवारी साधन पार्किङ शुल्क महँगो भएको विषयमा नागरिक उड्डयन प्राधिकरणले शुल्क पुनरावलोकनको प्रक्रिया अघि बढाएको छ। विमानस्थल प्रयोगकर्ता, यात्रु तथा हवाई सेवा कम्पनीका कर्मचारीहरूबाट पार्किङ शुल्क अव्यवहारिक र महँगो भएको भनी निरन्तर गुनासो प्राप्त भएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशनपछि प्राधिकरणले शुल्क संशोधनका लागि आज समिति गठन गरेको हो। प्राधिकरणका अनुसार शुल्क निर्धारणमा देखिएका समस्या र सर्वसाधारणको गुनासोलाई सम्बोधन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका निमित्त उपमहानिर्देशक विनोद प्रसाद नेउपानेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। रूपन्देहीको बुटवलस्थित ऐतिहासिक जितगढी किल्लालाई राष्ट्रिय सम्पदाको सूचीमा सूचीकृत गर्न माग उठेको छ। हरेक वर्ष वैशाख 7 गते अर्थात आजको दिन विजय उत्सव मनाउँदै आएको यो स्थलको संरक्षण र प्रवर्धनका लागि सरकारको ध्यान आवश्यक रहेको सरकारवालाहरूको बुझाइ छ।
विक्रम सम्वत 1872 वैशाख 7 गते आधुनिक हतियारसहित आएको अंग्रेज फौजलाई नेपाली सेनाले पराजित गरेको ऐतिहासिक दिनको सम्झनामा बुटवलमा हरेक वर्ष जितगढी विजय उत्सव मनाउँदै आइएको छ। उजिरसिंह थापाको नेतृत्वमा नेपाली सेनाले सुलेभान उड नेतृत्वको अंग्रेज फौजलाई पराजित गरेको यो घटना नेपालको वीरताको महत्वपूर्ण अध्यायका रूपमा लिइन्छ। आज आयोजित विजय उत्सवमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले राष्ट्र, राष्ट्रियता र स्वाधीनताको रक्षाका लागि अंग्रेजहरूको बलिदानलाई सम्मान गर्नुपर्ने बताउनुभयो।
यो सम्पत्तिको सम्वर्धन गर्ने त्यो सम्पूर्ण जिम्मेवारी र दायित्व भनेको नेपाली स्वाभिमानी हामी सबै जनताको हो भन्ने बुझाइ हुन जरुरी छ।
इतिहासविदहरूका अनुसार उक्त युद्धमा 300 भन्दा बढी अंग्रेज सैनिक मारिएका थिए।
कमजोर स्रोत साधनका बावजुद रणनीतिक कौशल र उच्च मनोबलका आधारमा हासिल गरिएको यो विजय विश्व इतिहासमै उल्लेखनीय मानिन्छ। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे बुटवललाई लुम्बिनी प्रदेशको पर्यटकीय हब बनाउन जितगढीको प्रचार प्रसारसँगै कालीगण्डकी करिडोरलाई उपयोग गर्न सकिने बताउनुहुन्छ। तर यो काम एक्लै सम्भव नभएको उहाँको भनाइ छ।
धार्मिक पर्यटकीय क्षेत्र बुटवललाई बनाउने र बुटवलबाट मुक्तिनाथसम्मको धार्मिक पर्यटकीय यात्रा कालीगण्डकी कोरिडोरलाई उपयोग गर्ने र कोर्ला नाकादेखि कालीगण्डकी कोरिडोरलाई उपयोग गरेर लुम्बिनीसम्म आउने, यसका लागि सडक झन्डै 80% बनिसकेको छ।
बुटवल उपमहानगरपालिकाले जितगढी किल्लालाई राष्ट्रिय सम्पदाको सूचीमा सूचीकृत गर्न संघीय सरकारसँग माग गर्दै आएको छ। उपप्रमुख सावित्रा देवी अर्याल।
अंग्रेजसित विजय हासिल गरेको भनेको जितगढी किल्ला मात्रै रहेछ। जितगढी किल्ला अझै पनि ओझेलमा परेको छ। साँच्चै भन्ने हो भने सङ्घीय सरकारले एउटा आफ्नो गहनाको रूपमा स्थापित गर्न पर्छ भन्ने मलाई लाग्छ। किन भन्दा जितगढी किल्लाको इतिहास हामीले मात्रै भनिराखेका छौँ, यो नेपालको गहना हो। त्यसैले सङ्घीय सरकारले यसको इतिहासलाई उजागर गर्नुपर्छ, अन्तर्राष्ट्रिय स्तरमा पनि पहिचान गराउनु पर्छ भन्ने म आफूलाई लागेको छ।
नेपालमा हाल सयौं ऐतिहासिक तथा सांस्कृतिक सम्पदाहरू रहेका छन्, तर सबैको पर्याप्त संरक्षण हुन सकेको छैन। पुरातत्व विभागका अनुसार देशभर 2000 भन्दा बढी सांस्कृतिक तथा ऐतिहासिक सम्पदाहरू सूचीकृत भए पनि धेरै अझै ओझेलमा परेका छन्। पर्यटन क्षेत्रमा पनि यस्ता ऐतिहासिक स्थलहरूको योगदान उल्लेखनीय हुन सक्ने भए पनि पर्याप्त पूर्वाधार र प्रचार प्रसारको अभाव देखिन्छ। इतिहासविद देवेन्द्र राज शाक्य विश्वविजेता अंग्रेज फौजलाई पराजित गर्नु सामान्य कुरा नभएकाले यसको संरक्षण गर्नुपर्ने बताउनुहुन्छ।
नेपालको आफ्नो भूभाग फिर्ता गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका पहिलो सीमा रक्षक फौजदार मणिराजको कर्तव्यपरायणताको कुरा पनि सुनाउनु रहेको छ। अङ्ग्रेज सरकारले आफ्नो जमिन भनी दाबी गरी बुटोल तराईको भूभाग अप्रत्याशित रूपमा कब्जा गरी तीन ठाउँमा आफ्नो चौकी स्थापना गरे।
चुरे पर्वतको काख र तिनाउ नदीको पश्चिम किनारमा अवस्थित जितगढी किल्ला सेनकालीन समयमा निर्माण भएको मानिन्छ। किल्ला परिसरमा ग्रेटर नेपालको नक्सा, युद्धमा शहादत प्राप्त गरेका वीरहरूका शालिग, प्रयोग भएका हतियारहरू तथा ऐतिहासिक सुरुङ मार्ग अवलोकन गर्न सकिन्छ। अस्मिना पाण्डे, CIN, रेडियो मुक्ति, बुटवल, रूपन्देही।
तपाई सामुदायिक सूचना नेटवर्क सीआईएनले काठमाडौँमा तयार पारेको साझा खबर सुनिरहनु भएको छ। ढुङ्गा, गिटी, बालुवा स्थानीय सरकारको मुख्य आमदानीको स्रोत।
स्लेट ढुङ्गाहरूको पनि छ होइन, त्यस कारणले त्यसलाई पनि अलिकति प्रमोट गर्न सकियो भने आम्दानीको स्रोत मध्ये बालुवा, ढुङ्गा लगायत अनि स्लेट ढुङ्गाहरूमा पनि पर्दछ।
लुम्बिनीमा क्रसर उद्योग सञ्चालनमा रोक, स्थानीय तहलाई पनि कडाई गर्ने सरकारको रणनीति। कुराकानी बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईँको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झुल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झुल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगा हर्ज।
नगरेको आरोप पनि अभियन्ताहरूबाट लाग्ने गरेको छ। प्राकृतिक स्रोतको उपयोगको हालको अवस्था, अभ्यास र सुधारका लागि चाल्नुपर्ने कदमका बारेमा साथी लीलप्रकाश चन्दले धादिङको गल्छी गाउँपालिकाका उपाध्यक्ष भाइकाजी तिवारीसँग कुराकानी गर्नुभएको छ।
हाम्रो गल्छी गाउँपालिकाबाट धेरै बालुवा गिट्टी त हाम्रो क्रसर उद्योग छैन हाम्रो गल्छी गाउँपालिकामा, पहिला थियो अहिले छैन। बालुवा चाहिँ धेरै काठमाडौँमा निकासी हुनेमा हाम्रो गल्छी गाउँपालिका पनि पर्छ। त्यसको लागि व्यवस्थित त छ नै।
अब अहिले नदीको किनारबाट आइ गरेर चाहिँ हामीले इक्युभेटर मिसिनहरू नलगाइकन मान्छेले लेबरहरूले निकालेर त्यो बेचिन्छ होइन। र अन्य त्यो बाहेक अन्य व्यक्तिको जग्गामा पनि अब कहीँ ढिस्काहरू बालुवा प्रशोधन गरेर फिरफिरे भनिन्छ त्यसलाई, प्रशोधन गरेर अनि त्यो बालुवा हाम्रो निकासी काठमाडौँमा निकासी भइरहेछ। र अहिले हाम्रो गल्छी गाउँपालिका आम्दानी स्रोत भनेको नै यही नै हो मुख्य गरी। र अरू हाम्रो गल्छी गाउँपालिकामा अहिले त्यो अलावा त्रिशुलीको आसपासको त्यो कुरा गर्नुभयो, त्यो अलावा स्लेट ढुङ्गाहरूको पनि एकदम राम्रो प्रचुर मात्रामा सम्भावना भएको हाम्रो गल्छी गाउँपालिका छ। स्लेट ढुङ्गाहरूको पनि एकदम राम्रो छ होइन। त्यस कारणले त्यसलाई पनि अलिकति प्रमोट गर्न सकियो भने गल्छी गाउँपालिकाको आम्दानीको स्रोत मध्ये बालुवा, ढुङ्गा लगायत अनि स्लेट ढुङ्गाहरूमा पनि पर्दछ। गिट्टी चाहिँ छैन। ग्राभेलहरू पनि हाम्रो गल्छी गाउँपालिकाभित्रमा ग्राभेल गर्नु पर्यो भने अन्त जानुपर्ने छैन, गल्छी गाउँपालिका पर्याप्त छ।
बालुवा र ढुङ्गा चाहिँ तपाईँको पालिकामा भयो।
हजुर।
यसको व्यवस्थापनको लागि यसको के छ विधि प्रक्रिया कसरी अपनाउनु भएको छ?
अब यस्तो विधि प्रक्रिया त के छ भन्नुहुन्छ भने हामी इक्युभेटरले मिसिनहरू नलगाइकन आइ गरेछ, आइ गरेपछि कतिसम्म निकाल्न मिल्ने भनेर त्यो मान्छेले जति निकाल्नुहुन्छ त्यही हो, लेबरहरूले आफैले काम गर्नुहुन्छ। र त्यसमा हामीले थोरै उत्खनन कर भनेर अर्को निकासी कर बाहेक उत्खनन कर भनेर थोरै पनि लिने गरेका छौँ हामीले। किनभने त्यहाँ अलिक प्रतिस्पर्धा, यो मेरो ठाउँको मैले झिक्न पाउने पर्ने अर्को झिक्न पाउने भनेर अलिकति यहाँ विवादित भएको कारणले गर्दाखेरि पनि होइन, अब त्यसमा पनि अलिकति उत्खनन कर लिउँ भनेर आन्तरिक कर लिउँ भनेर त्यो पनि लिएको छ। र हाम्रो निकासी कर त यसै लिने, पालिकाको अन्तिम उसमा हामीले निकासी कर यसै लिइन्छ र गल्छी गाउँपालिका आम्दानीको स्रोत नै यिनै हुन्।
कति त्यसबाट यो ढुङ्गा र बालुवाबाट मात्रै कति जति हुन्छ वर्षमा?
अब करिब करिब 5-6 करोड जसको हाराहारीमा अहिलेसम्म उठ्छ एक वर्षमा।
एक वर्षमा। यसलाई व्यवस्थापन गर्नको लागि तपाईँहरूले त्यो चुनौती महसुस गरेको चाहिँ के हो? जस्तो जथाभावी मन लाग्दै भइराखेको छ तर त्यसलाई अझ सही तरिकाले गर्न पाए हुन्थ्यो भन्ने लागेको।
केन्द्रबाट पनि अलिकति एउटा राम्रो नीति निर्माण नभएको कारणले गर्दाखेरि नै हो। एउटा पालिकामा एउटा क्रसर त चाहिने जस्तो मैले पनि महसुस गरेँ, किनभने ढुङ्गाहरू पनि छन्, ढुङ्गाहरू फेरि हाम्रो पालिकामा प्रचुर मात्रामा छन्। त्यो बगरकै उत्खनन गरेर नदीहरूलाई नै दोहन गर्नुपर्छ भन्ने पनि छैनन्। नदी बाहेकका ठाउँमा पनि ढुङ्गा प्रचुर मात्रामा गिट्टी बनाउन, ग्राभेल बनाउने खाले ढुङ्गा प्रशस्त मात्रामा छन्। तर हाम्रो देशको यो नीति नै जस्तो कस्तो ठाउँमा क्रसर राख्ने, सामुदायिक वनबाट यति मिटर भित्रमा हुँदैन भनेको छ, नदीबाट यति मिटर भित्रमा हुँदैन भनेको छ। यी कारणले गर्दा पनि हामीहरूले अब एक क्रसरहरू राख्न नसकेका कारणले गर्दा पनि हाम्रा गल्छी गाउँपालिकाको जनताहरूले अथवा त्यहाँको विकास निर्माणको क्रममा गिट्टीहरू चाहियो भने हाम्रो छिमेकी पालिका थाङ्ग्रे पालिकाबाट चाहिँ सप्लाई गर्ने गरेको छ। कच्चा मालको स्रोत साधन हुँदाखेरि पनि त्यसलाई सही सदुपयोग गर्न चाहिँ अझै पनि सकिएको छैन। र अरू कुरा चाहिँ के छ भन्नुहुन्छ भने व्यक्तिको नाउँमा भएको जग्गामा पनि बालुवाहरूका प्रचुर मात्रामा भएका कारणले गर्दा हाम्रो एउटा नीति नियम बनाएको छ। उत्खनन सम्बन्धी एउटा प्रदेश कानुन अनुसार त्यसलाई एउटा नीति नियम बनाएर त्यसलाई पनि उत्खनन गरेर प्रशोधन गरेर त्यो व्यक्तिहरूले पनि फाइदा लिनु भएको छ र राज्यको लागि पनि अथवा पालिकाको लागि पनि आम्दानीको स्रोत बनेको छ। त्यो
यसमा व्यवस्थापनको बारेमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको उपलब्ध कानुनको बारेमा कहीँ विवाद बाजिएको जस्तो, अलमल भए जस्तो केही महसुस हुन्छ कि हुन्न तपाईँहरूलाई?
के छ भन्नुहुन्छ भने आइ गर्ने भनिन्छ नि, यो कता कता मिलिराख्दो रहन्छ। मैले यसो विचार गर्छु, हाम्रो गल्छी गाउँपालिकाभित्र जब यो बर्खायाममा हुन्छ नि, बर्खायामको जति बाढी आउने बेला त्यो बेला जति सक्या बाढी ठाउँ निश्चित ठाउँ छन्, निश्चित ठाउँबाट मिसिनले जति सक्या हामी बालुवा झिक्न सक्यो त्यति मात्रामा आउँछ। त्यो बालुवा त बगाएरै जाने हो। त्यो बर्खा सिजनमा हाम्रो 2-3 महिना कति महिना भदौसम्म झिक्नै हुँदैन भन्ने छ हाम्रो।
विश्वविद्यालयबाट शैक्षिक संस्थाबाट विद्यार्थी संगठन हटाउन प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। सार्वजनिक गरिएको सम्पत्ति र लगानीमा तालमेल नभएको भन्दै गृहमन्त्री गुरुङको आलोचना भएको छ। पार्टीले पनि अध्ययन गरिरहेको सभापति लामिछानेको भनाइ छ। नेपालमा खाद्य व्यापारमा असन्तुलन गहिरिँदै गएको छ। यो वर्ष धान उत्पादन बढे पनि आयात पनि बढेको छ। तराईमा आगामी 3 दिन तातो लहरको चेतावनी जारी गरिएको छ। तापक्रम 40 डिग्री नाग्ने सम्भावना रहेको छ। स्वास्थ्यमा विशेष ख्याल गर्न डाक्टरको सुझाव छ। र टी20 अन्तर्राष्ट्रिय श्रृंखला अन्तर्गत युएई विरूद्ध नेपालको ब्याटिङ तर वर्षाले खेल प्रभावित भएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। भोलि वैशाख 8 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई सुशीला श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार, शुभरात्री।